तपाईँलाई थाहा रहेछ त भन्नु नि त, के का लागि हो?
त्यही त तपाईँले गर्नुभएको मान्छेलाई थाहा हुनु पर्यो।
तपाईँलाई थाहा रहेछ होइन?
अनि यो सांसद स्वतन्त्रताको कुरा गर्नुभयो, नैतिकता पनि हुन्छ होला नि, मैले केमा हस्ताक्षर गर्दैछु भन्ने कुरा त तपाईँलाई थाहा हुनु पर्यो नि त होइन? भोलिबाट तपाईँको हस्ताक्षरको गलत प्रयोग भयो भने के भन्नुहुन्छ तपाईँ, भन्नु त?
नैतिकताको पाठ गलत प्रयोग मेरो पार्टीले, मेरो विचारले, मेरो दलले गलत प्रयोग गर्दैन, गरेको छ?
जस्तो नि तपाईँलाई एउटा प्रश्न पार्नु एउटा कुरा क्या,
तपाईँ मैले हस्ताक्षर गर्ने, तपाईँ नैतिकता पाठ सिकाउने मलाई?
त्यही विषयमा प्रश्न पार्नुहोस् क्या एउटा कुरा,
गर्दैन भन्ने के ठोकुवा छ? हाम्रो देशमा सबै कुरा कानुनद्वारा चलेको छैन त अनि।
ठोकुवा छ, ठोकुवा छ। मेरो दलप्रति मलाई विश्वास छ।
एउटा कुरा क्या, जस्तो इन्दिरा राणाको कुरा,
सुन्नुहोस् पहिला, मेरो दलप्रति मलाई विश्वास छ। मेरो दलले सही विचार र सोचका आधारमा हाम्रो उपस्थितिको आजसम्म प्रयोग पोजिटिभ गरेको छ, अब पनि गर्छ। त्यति दलसँग विश्वास नभएको भए म दलको प्रतिनिधि हुन्थेँ?
जस्तो नि ठिक छ, जस्तो इन्दिरा राणाको कुरा आज आएको हो र कहिलेदेखिको कुरा हो, धेरै अगाडिको कुरा हो, तर
अनुमानमा ठोक्ने हो।
1.5 वर्ष 2023को
अहिले नै गर्नुपर्ने कुरा के हो त्यो?
अहिले आएर के बिग्रियो? बिग्रिएको रहेछ भने
संवैधानिक परिषदमा तपाईँको बहुमत नपुग्दा ल्याउनु भएको तपाईँले
तपाईँलाई के त यदि कमजोरी भएको रहेछ, यो पुरानो भयो छोडिदेऊ भन्न खोजेको हो?
पहिला चाहिँ किन नगर्नु भयो?
गर्ने प्रक्रियासँग जोडिएको हुन्छ नि त, होइन?
अस्ति बेलुका बन्या हो काङ्ग्रेस एमालेको सरकार
समय हुन्छ त्यसको। तपाईँले भनेको भोलिपल्ट बिहान गर्नुपर्ने
नारायणजी, एउटा कुरा चाहिँ प्रश्न पारिदिनु कि अहिलेको जुन महाभियोगको कुरा आइरहेको छ, यो संवैधानिक परिषदमा नियुक्ति पुर्याउनका लागि हामीले महाभियोग लाउन खोजेको होइन भन्ने कुरा चाहिँ स्पष्ट पारिदिनुहोस् त ल।
होइन? यसमा त्यो कुरा त तपाईँले भनिहाल्नुभयो, तपाईँको कुरासँग सहमत छु त म। होइन, हामीले संवैधानिक परिषदलाई हेरेर यो विषय छलफल गर्नुपर्छ भन्ने विषयलाई केन्द्रित गरेको होइन।
भनेको काङ्ग्रेस एमाले नैतिकता चाहिँदैन महाभियोगको।
अहिले तपाईँ भिजिट भिसामा जानु न, तपाईँ भिसामा जानु न, तपाईँ किन उल्टो जानुहुन्छ?
र भिजिट भिजाकै कुरामा पनि आरोप लागेपछि उहाँलाई अनुसन्धानमा ल्याउनु पर्छ, तर आरोप गृहमन्त्रीमाथि पनि लागेको छ।
त भिजिट भिसामा हो,
उहाँको विषयमा उहाँलाई चाहिँ काममा बोक्नु भएको छ तपाईँहरूको पार्टीले।
ठिक छ, त्यो पनि छलफल भयो त, हुन्छ हुन्छ हुन्छ, त्यो विषय पनि छलफल हुन्छ, छलफल हुनुपर्छ।
गृहमन्त्रीले कारवाही गर्नुहुन्छ, आज ठोकुवा गर्नुहोस् न त।
जसकोमा लागेको छ चाहिँ त्यो विषयको छलफल हुनुपर्छ।
रासोपालाई चाहिँ यही अब यही इन्दिरा राणा मगरको यो केसबाट चाहिँ तपाईँहरूले साइड लाउन खोज्नु भएको उहाँको विरोधको कुरालाई भने।
त्यो तपाईँको बुझाइ हो। यो चाहिँ के हो भने निश्चित चाहिँ मुलुकमा अराजकता सृजना गर्नका निम्ति निश्चित मान्छेहरूले प्रायोजित शब्द हो, त्यसलाई तपाईँ मार्फत मलाई अभिव्यक्त गराए।
तपाईँ एउटा कुराको जवाब दिनु, यो केसमा काङ्ग्रेस एमाले नैतिकताको ख्याल गर्नु पर्दैन? तपाईँहरूका लागि कानुन छैन?
नैतिकताको पाठ काङ्ग्रेस एमाले नैतिकताको पाठ तपाईँले पढाइराख्नु परेन, हामीले धेरै पाठ पढेर आएका छौँ, के बिगारेका छौँ?
आवश्यक भएपछि त पढाउनु पर्यो नि त।
कहाँनिर के विषयमा पढाउनुहुन्छ भन्नु त ल?
तपाईँ गृहमन्त्री
खाली पानामा हस्ताक्षर गर्नुभयो, त्यहीँनिर चाहिँ तपाईँहरूलाई नैतिकताको प्रश्न हुन्छ कि कसैले पनि
के अरे
त्यही मानव
खाली पानामा हस्ताक्षर किन गर्छ?
कसले भन्यो खाली पन्नामा गऱ्यो भनेर?
खाली पानामा भनेर भनिरहनु भएको छ तपाईँको पार्टीका नेताहरूले,
कसले भन्यो? तपाईँले भन्दै हुनुहुन्छ, मैले कहाँ भनेको छ?
तपाईँ बेहोरा खुलाउनुहोस् न, तपाईँ बेहोरा खुलाउनुहोस् न,
हिजोदेखि त्यही कुरा आइरहेको छ।
तपाईँको कुरा हो त्यो।
बेहोरा खुलाउनुहोस् न भने क्या।
यो चाहिँ भ्रम सृजना गर्नेहरूले, नागरिकलाई झुट प्रचार गर्नेहरूले हरूले विज्ञापन गरेको कुरा हो।
त्यसो भए तपाईँ बेहोरा खुलाउनुहोस् न त, यो बेहोरामा हामीले हस्ताक्षर गर्यौँ भने
हामीले भेलामा उपस्थितिमा हस्ताक्षर गरेको छ।
भेलामा उपस्थितिमा भने के हो? के भेला, के को भेला गर्नुभयो?
अनि त्यो त धेरै चिज भयो नि हामीभित्रका सबै कुरा तपाईँलाई अहिले यहाँ सार्वजनिक गर्नुपर्छ भन्ने छैन।
भनेपछि
हामीले कतिपय निर्णयहरू एउटा निश्चित प्रक्रियाबाट सार्वजनिक हुन्छन् संसदीय व्यवस्थामा।
तपाईँलाई त आफ्नो श्रीमती बचाउनु छ होइन, यतिको बचाउ त गर्नै पर्यो।
जस्तो मन्त्री परिषदका निर्णय, मन्त्री परिषदको निर्णय 72 घन्टा पर्खिनुपर्छ। त्यस्तै
तपाईँलाई श्रीमती बचाउनु छ, यतिको बचाउ त गर्नै पर्यो ओलीको, भन्नुहोस् न सिधा, किन डराउनु भयो?
होइन, तपाईँ तस्करका एजेन्टहरूको भाषा नबोल्नुहोस्।
ए को हामी प्रमाणित गर्नु, सरकार तपाईँकै छ।
त्यो भाषा हो तस्करहरूले तयार गरेको डिजाइनको भाषा हो। मलाई के, म न त्यो सहकारीसँग जोडिएको छु। निश्चित तस्करहरूले तयार गरेको डिजाइनको आधारमा
ए अरूले चाहिँ डिजाइन हुन्छ तपाईँहरूले?
म प्रतिको चाहिँ लालछना आरोप हो भन्दैछु त, म खडा छु त, तपाईँको सिधासिधी हेरेर बोलिरहेको छु त। त्यसो हुँदा चाहिँ हिजो कसैको अपराध लुकाउनका लागि,
ए भनेको काङ्ग्रेस एमाले माथि आरोप लाग्दा चाहिँ त्यो डिजाइन हुन्छ, षड्यन्त्र हुन्छ, अरूमाथि चाहिँ लाग्दा चाहिँ त्यो रियल हुन्छ।
मैले काङ्ग्रेस एमाले भनेको छैन भने तपाईँले भन्न खोजेको के त कसैले अपराधी गरे भने काङ्ग्रेस एमाले बोकिदिनु पर्ने? के भन्न खोजेको? के भनेको?
काङ्ग्रेस एमाले अरूले बोकिदिनु पर्ने हो कानुनहरूले,
के अरूले अपराध गरे भने काङ्ग्रेस एमालेका मान्छेले बोकिदिनु पर्ने हो तपाईँले भनेको? त्यसो हुँदा जसले कमजोरी, मलाई सुन्नुहोस्, एउटा मात्रै आग्रह गर्छु, तपाईँको एउटा कुरासँग म सहमत छु।
अरूले तपाईँलाई के भन्नु?
जुनसुकै राजनीतिक दलमा होस्, यदि कसैले कमजोरी गरेको छ भने त्यसले सुरक्षा पाउनु हुँदैन, राज्यका कानुनले उसलाई दण्डित गर्नुपर्छ।
सरकार तपाईँको गर्छ चाहिँ कसले भने क्या?
होइन, सरकार यस्तो हुन्न नि। सरकार भनेको तपाईँलाई लोकतन्त्रमा, तपाईँ मिडियाको साथीहरूसँग मेरो एउटा मात्रै आग्रह छ,
रासोपाले गरिदिनु पर्ने भयो कि माओवादीले गर्नुपर्ने हो कि अन्य जसपाहरूले गरिदिनु पर्ने हो कि?
नो,
सरकारमा तपाईँहरू हुनुहुन्छ, गर्छ चाहिँ कहिले, गर्ने चाहिँ कहिले?
पहिला एक लाइन सुन्नुहोस्।
लोकतन्त्रमा सरकार स्वयं मन्त्रीले काम गर्न जाने होइन, मन्त्रीले बनाउने नीतिगत व्यवस्थापन हो। राज्य यन्त्र मार्फत काम गरिन्छ। यसरी जनतालाई भ्रम कुरो सुनाउनु हुँदैन हामीले। लोकतन्त्र भनेको के? लोकतन्त्र भनेको विधि हो। हामी संसद मार्फत विधि निर्माण गर्छौँ, त्यो विधिको आधारमा सरकारले चाहिँ कार्ययोजनाहरू बनाउँछ र राज्यका संयन्त्रहरूले कार्ययोजनाको कार्यान्वयन गर्छ। मन्त्री स्वयं कार्यान्वयन गर्न जाने होइन।
जस्तो नि तपाईँ आफैमाथि आफै प्रश्न उठाउँदै हुनुहुन्छ क्या, भएका कामहरू चाहिँ एमाले काङ्ग्रेसको सरकारले गर्यो, यो गठबन्धनले गर्यो भन्न चाहिँ तपाईँ वाहवाही गर्ने होइन, जस लिन खोज्ने, तर नभएका कामहरू चाहिँ बहाना बनाइराख्ने क्या।
कहाँ उठाएँ? हो होइन, मैले दुईटा एउटा कुरा भनेको छैन, एउटा कुरा भनेको छैन। जनताले आज जसरी चाहिँ आम पब्लिकले, आम नागरिकले जति अपेक्षा राखेका छन् त्यो सबै अपेक्षाहरूलाई पुरा गर्ने गरी हामीले पनि काम गर्न त सकेका त छैनौँ। एउटा सत्य कुरा त्यो हो। किन नागरिकको अपेक्षालाई पुरा गर्न सकिएन? किन भन्दा सबभन्दा पहिला यो सरकारको काम स्थिरता थियो। स्थिरता दिन अराजक निर्माण गर्न अराजकहरूले जसरी समाजमा भ्रम सृजना गराएर गरे, त्यो समाजमा छरिएको भ्रमलाई आम रूपमा हामीले चाहिँ सरकारले स्थिर बनाउन सकेको छैन।
अन्तमा एउटा
झुट भ्रम सुन्नुहोस् पहिला।
मात्रै सर,
दोस्रो, म तपाईँले म सक्छु नि, अनि तपाईँको पालो आउला होइन। दोस्रो, हामीले सामाजिक अराजकतालाई चाहिँ मुलुकको कानुन र संविधानको भित्र व्यवस्थित गर्न सकेनौँ, जसले अस्थिरतालाई ठिक बाटोमा लगेन। दोस्रो, आम रूपमा समाजमा रहेको भ्रष्टाचार र भ्रष्टाचार जन्य मानसिकता चाहिँ यही अराजकताले एउटा काम गर्न खोज्यो, त्यसैमा सबै खनिन्छ। त्यो नकारात्मक मानसिकताले मुलुकलाई सही बाटोमा जान दिएन। त्यसकारण त्यो चिजलाई जसरी सरकारले अगाडि बढाउन सक्नु पर्थ्यो त्यसरी चाहिँ सकेन। त्यसो हुँदा तपाईँले भनेका कुरा के हो भने एउटा कुरामा सहमत छु, आम नागरिकले जसरी जति धेरै अपेक्षा गर्यो त्यो अपेक्षा चाहिँ हामीले यो सरकारले पनि पुरा गर्न सकेको छैन। तर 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 6-6 महिनामा 3-3 महिनामा मन्त्री फेरेको त सुन्नु भएको छैन
ए तपाईँले भनेको चाहिँ
होइन। एउटा प्रधानमन्त्री एउटा नीति 2-2 महिनामा चेन्ज भएको त सुन्नु भएको छैन।
जस्तो माननीय, तपाईँले भनेको चाहिँ यो सरकारको उपलब्धि भनेको सरकार टिकाइराख्नु मात्रै हो, एउटा सबैभन्दा ठुलो उपलब्धि।
त्यो पनि एउटा उपलब्धि हो, एउटा उपलब्धि हो। किनभने
जनताले के पाए भन्नुहोस् न, के पाए?
जनताले किन पाएनन्? स्थिरता पनि त जनताले चाहिँ ठुलो कुरा हो
जस्तो अहिले तपाईँले यो मानव तस्करको ट्याग लगाउनु भयो क्या, समथिङ इन्दिरा राणालाई तपाईँले इङ्गित गर्नुभयो, त्यसो भयो भने आर्जु राणा तपाईँको परराष्ट्र मन्त्री, तपाईँको सरकारको क्याबिनेटको, ती पनि मानव तस्कर हुन्, गृहमन्त्री पनि मानव तस्कर हुन् होइन त?
होइन। ठिक छ, उहाँको नाममा पनि विषय छ भने छलफल गर्न सकिन्छ। त्यो तपाईँ हाम्रा अप्रमाणित विषयहरू हुन्, छलफल गरौँ न।
अनि तपाईँ एमाले काङ्ग्रेसले के भन्न मिल्ने
छलफल गर्नै नपाउने, छलफलै गर्न नपाउने कसैका नाममा, सबैका नाममा छलफल गर्ने किन त होला नि त छलफल।
उहाँहरूको विषयमा छलफल गर्नु सक्दैन? किन नगरे त? कहिले गर्नुहुन्छ? आज भन्नुहोस् न त, यति समयभित्र गर्छौँ भनेर।
त त्यस्तो हुँदैन,
अनि कसो चाहिँ?
हरेकको विषयमा छलफल हुन्छ, हुनुपर्छ।
ए
तपाईँले भनेको आइतबार आइतबारै हुन्छ भन्ने छैन।
अर्को सरकार आउनु पर्यो होइन तिनका विषयमा छलफल गर्नलाई।
अब त्यो परिस्थिति निर्माण नहोला, ठिक छ। अनि तपाईँलाई रहर लागे जति जानु न, मलाई कुनै चिन्ता छैन। म त्यस्तो पार्टी होइन तपाईँहरूले सोचे जस्तो चाहिँ तपाईँहरूलाई रहर लागे जति भने हुन्छ है। त्यसो हुँदा मलाई के विश्वास छ भने अहिले मुलुकको सबभन्दा ठुलो चुनौती भनेको चाहिँ समाजमा रहेको नकारात्मक प्रवृत्तिलाई सकारात्मक बनाउनु एक, त्यो नेतामा पनि, कार्यकर्तामा पनि, आम पब्लिकमा पनि। मैले चाहिँ के हो भने आम जनतामा छ मात्रै भनेको छैन। दोस्रो कुरा चाहिँ सकारात्मक बाटोभित्र लगेर राजनीतिक स्थिरता बेगर आजका कतिपय प्रणालीहरूलाई हामीले चाहिँ संविधान संशोधन मार्फत नबदलिएसम्म मुलुक स्थिर बाटोमा जाँदैन होइन।
अन्तमा एउटा मात्रै, अब तपाईँले भरपूर भनिसक्नुभयो,
त्यसो हुँदा नकारात्मक सोच, इगो, सर्वसत्तावादी मानसिकता र कुण्ठाको माध्यमबाट हामीले यो मुलुकलाई समृद्ध गर्न सक्दैनौँ।
अब एउटा प्रश्न मात्रै सोध्छु म तपाईँलाई। ठिक छ माननीयज्यू, अन्तमा एउटा प्रश्नको मात्रै जवाब दिनुहोस्। यो देशमा राजनीतिक दलहरूमध्ये सबैभन्दा लाज नभएका, नैतिकता नभएका पार्टीहरू एमाले काङ्ग्रेस त्यो संसदका दुई ठुला दल छन्, अहिले जनताले भन्न थाले, सही हो?
त्यो तपाईँको भनाइ हो,
मेरो कि जनताको? मेरो त्यसो भने
जनताले त्यसो भन्दैन, अहिलेसम्म भनेको छैन।
यो काङ्ग्रेस एमालेसँग त्यस्तो के छ र
साइबर सेनाले भन्छन्।
त्यो चाहिँ के हो त भन्दा अहिले निश्चित केही नकारात्मक सोच भएका, यो मुलुकलाई स्थिर हुन नदिने, चाहिँ अस्थिरताभित्र मुलुकको रोटी सेकिराख्ने, भ्रष्टाचारजन्य कार्यलाई रोक्न नदिने केही षड्यन्त्रवादी शक्तिहरूले आन्तरिक रूपमा तयार गरेको डिजाइनका आधारमा निर्माण गरिएका भाषाहरू कम्तीमा मलाई चाहिँ नसोध्नुहोस्, यो त्योसँग जोडिएका त्यस्ता मान्छेहरूलाई सोध्नुहोस्। तर एउटा चिज सत्य हो कि नबदल्ने न जबसम्म हामीले आजका प्रवृत्तिहरूलाई बदल्दैनौँ, तपाईँ जस्ता युवाहरूले समाजको नयाँ रङ र बदलिएको नेपाल हैन प्राप्त गर्न अहिलेको अवस्थामा कठिन छ।
तपाईँ पनि प्रतिनिधि मात्र हो।
त्यसो हुँदा यो चाहिँ जागरणका निम्ति, आवश्यकताका निम्ति र मुलुकको भविष्यका निम्ति पनि चाहिँ युवाहरू जागृत हुने तर सकारात्मक र आजको परिवेशलाई बदल्ने मानसिकताका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। यहाँहरूले एकदम चासोपूर्वक सुनिदिनु भयो, मलाई खुसी लाग्यो। वाद प्रतिवाद भयो, मलाई रमाइलो लाग्यो। लोकतन्त्रमा मलाई अर्कोचोटि नबोलाउनु भए पनि चिन्ता छैन, होइन, नबोलाए पनि चिन्ता छैन। त्यसो हुँदा चाहिँ तपाईँहरूसँग फेरि फेरि होइन रमाइलो भेटघाट गर्ने विश्वासका साथ भन्न त यस्ता मञ्चहरूमा जब नेगेटिभ बाटोबाट बोल्नुपर्छ, जसलाई पनि कुरा त आइ नै हाल्छ, तर सकारात्मक मानसिकताबाट उपज गर्ने कुरा निकै कठिन छ, सामान्य कुरा हो। अब यहाँ थुप्रै विषयवस्तुहरू उठेका छन्। ऋषिजीले फेरि फ्याट्टै सिधै भन्नुभएको छ, 10 वर्षदेखि तपाईँहरू धेरै नभए पनि 10 वर्षदेखि सबै सरकार, सबै मन्त्री, सबै प्रधानमन्त्री तपाईँहरूले हेरेर आउनुभएकै छ। हरेकले आफ्ना पालामा के गर्यौँ भनेर समीक्षा गरे, एकले अर्कालाई गाली गर्नुपर्ने दिन आउँछ होला जस्तो मलाई लाग्दैन। हामीले के गर्यौँ हिजो, मैले के गरेँ हिजो भन्ने कुराले नै बाँकी कुरालाई निर्धारण गर्छ। यसको अर्थ हामीले गर्ने काम लोकतन्त्रमा लोकतान्त्रिक हुनुपर्छ र संविधान र कानुन अनुसार नै अगाडि बढ्नुपर्छ। ऋषिजीले अघि सुरुमा इन्भाइरोमेन्ट बनाउँदा चाहिँ यो सञ्चार विधेयकको कुरा पनि गर्नुभएको थियो। नेपाल मात्रै यस्तो देश हो, संविधान र कानुन नहेरिकन मनमा लागेको कुरा सबै थोक गर्न पाइन्छ। लोकतन्त्र जति मैले लोकतन्त्रको उपयोग गर्छु त्यति नै मिडियाको साथीहरूले पनि गर्न पाउनुपर्छ। जति मिडियाको साथीहरूले लोकतन्त्रको प्रयोग गर्न पाउनुहुन्छ त्यति नै मेरा बाले पनि पाउनुपर्छ। तर हरेक संविधान र कानुनको मातहतभित्र रहनुपर्छ र नागरिकलाई कुण्ठित हुने गरी नेपालको लोकतान्त्रिक आन्दोलनमा लामो योगदान गरेका नेपाली काङ्ग्रेस र एमाले भएको सरकारले यस्तो कानुन ल्याउँछ होला भन्ने परिकल्पना गर्नु नै त्यो चाहिँ बेठिक छ र त्यो बाटो हामीले स्वीकार गर्न सक्दैनौँ र लोकतान्त्रिक, मर्यादित र व्यावसायिक बनाउनु आवश्यक छ। यो चाहिँ सत्य हो। लोकतान्त्रिक बनाउनु आवश्यक छ, मर्यादित बनाउनु आवश्यक छ, व्यावसायिक बनाउनु आवश्यक छ र सञ्चार क्षेत्रभित्र काम गरेका सम्पूर्ण मिडियाकर्मीहरूले यो मुलुकमा एउटा सभ्य र इमान्दार नागरिक भएर उभिन सक्ने कानुन निर्माण गर्नु छ। यसको अर्थ लोकतन्त्र भनेको अराजकता होइन, लोकतन्त्र भनेको अफवाह होइन, लोकतन्त्र भनेको बेमानी होइन, लोकतन्त्र भनेको सङ्गठित प्रहार होइन, लोकतन्त्र भनेको चाहिँ केही निश्चित मान्छेहरू मिलेर कसै एउटा माथि चरित्र हत्या गर्नु होइन। सबैको यदि मेरो अधिकार मैले खोज्छु भने तपाईँको अधिकार पनि मैले सुरक्षित गर्न सक्नुपर्छ, त्यो हो लोकतन्त्र। त्यसकारण चाहिँ हाम्रो सरकार, अहिलेको सरकारलाई चाहिँ जनताका अधिकारहरू कुण्ठित हुने गरी, सूचनाको हक कुण्ठित हुने गरी चाहिँ कानुन आउँछ भनेर अनुमान गर्नु नै कुण्ठा हो। त्यो कुण्ठा आफै हट्छ, अरू कुनै कुराले हट्दैन, भोलि प्रमाणले हटाउने कुरा हो। जहाँसम्म कुलिङ पिरियडसँग पनि जोडिएर कुरा उठ्यो, समितिले पास गरेर सदनमा पठायो। प्रतिनिधि सभाको सदस्य म पनि हो, यहाँ मान्यज्यूहरू पनि हुनुहुन्छ, हामी सबैले सर्वसम्मत पास गरेर पठाएको हो। राष्ट्रिय सभामा गयो, त्यो फरक सभा हो। त्यहाँको कोही पनि एकजना सांसदले आफ्नो विचार व्यक्त गर्न पाउँदैन। कुनै दलले, नेपाली काङ्ग्रेसले, एमाले, अरे कुनै दलले के विज्ञप्ति निकालेरै त्यो विषयलाई चाहिँ अन्यथा भनेको छ र? तर एकजना जनप्रतिनिधिले आफ्नो विचार राखो भन्दैमा त्यसलाई तिलको पहाड बनाउनु पर्ने कुनै जरुरी छ? केही नभेटेपछि त्यो विषयलाई पहाड बनाएर जसरी मचाइँदैछ त्यो गलत छ। र चाहिँ हिजो प्रतिनिधि सभाबाट हामीले जे पास गरेका छौँ, चाहिँ प्रतिनिधि सभा अहिले पनि पास गरेको विषयमा प्रतिबद्ध छ र त्यसलाई त्यही बाटोबाट हामी अगाडि बढाउँछौँ। तपाईँहरूले देख्नु भएको छ, शिक्षा विधेयक छलफलमा छ। अब सबैभन्दा क्रान्तिकारी कुरा जसले बाहिर गर्नुहुन्छ, समितिका छलफलका रेकर्ड हेर्नुहोस् त। आजभन्दा पहिला धेरै साथीहरू सरकारमा हुनुहुन्थ्यो, यो विधेयक किन अगाडि बढाउन सक्नु भएन, किन बढाउनु भएन? अहिले अर्को सरकारले यो विधेयक निजामती र शिक्षा विधेयक आवश्यक छ भनेर यो विधेयक अगाडि बढायो। केही साथीहरूलाई चाहिँ अरुचि भयो। अरुचिको कुण्ठा सार्वजनिक जीवनमा व्यक्त गरेर नागरिकहरूलाई भ्रमित गर्ने कुरा बेठिक हो। मलाई लाग्छ यो सदनले निजामती र शिक्षा विधेयक अगाडि बढाउनुपर्छ, बढाउँछ र यो चाहिँ सदनभित्र यो चिज पास हुन्छ, मलाई त्यस्तो लाग्छ। जहाँसम्म संसदमा सांसदहरू राजनीतिक प्रतिनिधि हुन्, उसको दलले बोलाउँदा नआउने सांसद कस्तो हुन्छ? हाम्रो संविधानले, हाम्रो कानुनले के भन्छ? दलले बोलायो, सांसदहरू गुडुडु कुद्नुभयो, हेलिकप्टर थिएन, हिँड्दै आइयो, प्लेन चढ्नुपर्ने थिएन, भेट्दै आइयो, कुन ठुलो कुरा भयो? संसदमा, संसदीय व्यवस्थामा, बहुदलीय व्यवस्थामा जब दलले आफ्ना जनप्रतिनिधिहरूलाई बोलाउँदा आउँदैन भने त्यो अराजक जनप्रतिनिधि हो। जानु हुँदैन भन्छ भने त्यो दलीय व्यवस्थाको विरोधी हो। सांसदहरू स्वतन्त्र हुँदैन, दलको मातहतमा हुन्छन्, विचारका मातहतमा हुन्छन्, त्यो पार्टीका मातहतमा हुन्छन् र त्यो सांसदहरूले बोल्ने दलीय कुरा नै हो, दलको विचार नै हो, दलको सोच नै हो, दलको कार्यक्रम नै हो। यदि दलभन्दा माथि म छु भन्ने यदि कुनै सांसदले ठानेको छ भने त्यो दलीय व्यवस्थाको अराजक पात्र हो। म यदि संसदीय व्यवस्थामा मेरो दलले चाहिँ यसो गरो, म चाहिँ यसो गर्छु यदि कसैले भन्छ भने त्यो बहुदलीय व्यवस्थाको विपरीत कुरा हो, दलीय व्यवस्थाको विपरीत कुरा हो। त्यो चाहिँ उसको सेलिब्रेटीपन हो, त्यो जनतालाई गरेको भ्रम हो, जनताप्रति चाहिँ अब के अरे गरिएको नकारात्मक टिप्पणी हो। त्यसो हुँदा हामी जनप्रतिनिधिहरू दलले बोलायो, हामी नेपाली कङ्ग्रेस, एमाले, अब चाहिँ अब अन्य राजनीतिक दलका साथीहरू, सरकारमा रहेका दलका साथीहरू दलको कार्यालयमा भेला भयौँ। के आश्चर्य भयो? के के बिग्रियो? हामी भेला।